सबै दर्शकवृन्दमा नमस्कार। आज दार्जिलिङ पूर्व बजार ब्लक अन्तर्गत यो रेलिङ कैंजले समष्टिको कैंजले जिपी अन्तर्गत यहाँ आज कोअपरेटिभ भवनमा कैंजले जिपीका सम्पूर्ण तृणमूल काङ्ग्रेसका हाम्रा नेतृत्ववृन्दहरूलाई लिएर एउटा सभा बसियो। अनि यहाँको आठवटा वार्डको सबै मेम्बरहरू लिएर एउटा सभा भयो। सभा भए बापत यहाँ एउटा पूर्णाङ्ग जिपी कमिटीको गठन भएको म जानकारी साझा गर्न चाहन्छु। र विगतमा यो जिपी कमिटी पूर्णाङ्ग रूपमा थिएन, हामीले जोइन्ट कोअर्डिनेटरहरू राखेर पार्टीको कार्यक्रमहरू चलाइरहेका थियौँ। तर अहिले पार्टी हाइकमान्डको निर्देशमा हामीले जस्तै गत 2 दिन अगाडि हामीले झेपी जिपीमा एउटा पूर्णाङ्ग जिपी कमिटीको गठन गऱ्यौँ भने त्यही क्रममा आज यहाँ 18 तारिक कैंजले जिपीको एउटा पूर्णाङ्ग कमिटीको हामीले चयन गरेका छौँ। र यसमा विशेष अध्यक्षको रूपमा सुभाष तामाङ, उपाध्यक्ष प्रेमकुमार छेत्री अनि वीरबहादुर छेत्री, त्यसरी नै मूल सचिव विनोद मोथे अनि सहसचिव दया यम बहादुर गुरुङ अनि सोनाम तामाङ, कोषाध्यक्ष टिबी प्रधान, सल्लाहकार वर्गमा आरपी निरोला, राजेन सुब्बा, प्रकाश प्रधान अनि कार्यकारिणी सदस्यगणमा अरुण थापा, बुद्धवीर सुब्बा, नारद मोथे, दया तामाङ, विकास तामाङ, अम्बर मगर, पदम सेवा, विजय प्रधान, रूपा छेत्री, सचिन तामाङ, दिलकास तामाङ अनि विक्रम गुरुङ रहेका छन्। र यो पूर्णाङ्ग कमिटीले आउने दिनहरूमा कैंजले ग्राम पञ्चायत अन्तर्गत पर्ने सम्पूर्ण क्षेत्रहरूमा यहाँको विशेष विकासको कार्यहरूलाई सुचारू रूपमा सञ्चालन गर्नमा एकदम ठुलो भूमिका निभाउनेछन्। साथै यो ग्राम पञ्चायत कमिटीले हाम्रो हुन त ग्राम पञ्चायत सुचारू रूपले हाम्रो चल्नु नसके पनि यहाँ पञ्चायत चुनाव नभए तापनि सेक्रेटरी मार्फत एउटा एडमिनिस्ट्रेटर मार्फत कतिवटा कार्यप्रणालीहरूमा हाम्रो यो कमिटीले निगरानी राख्नेछ, साथै कार्य गर्नमा मद्दत गर्नेछ अनि जनताको सेवा पुर्याउनमा यो कमिटीले ठुलो एउटा भूमिका खेल्नेछ। र म सबैजना आज नवचयनित आज जुन चाहिँ पदभार पाउने सम्पूर्ण 36जना सदस्यहरूले यो बनिएको यो जिपी कमिटीलाई म सम्पूर्ण कमिटीलाई म आन्तरिक हृदयबाट एउटा ब्लक प्रेसिडेन्टको तर्फबाट तपाईँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा यो कैंजले ग्राम पञ्चायत अन्तर्गत पर्ने सम्पूर्ण क्षेत्रहरूमा तपाईँहरूको विकासको लागि एकदमै अभूतपूर्व योगदान रहोस् भन्ने शुभकामना सहित तपाईँहरू बिदा लिन्छु।
कङ्ग्रेस, अल इन्डिया तृणमूल कङ्ग्रेसको तत्त्वावधानमा कैंजले ग्राम कमिटीलाई लिएर एउटा कैंजले ग्राम कमिटी अल इन्डिया तृणमूल कङ्ग्रेसको कमिटी गठन भयो। र यो हामी सबैजना मेम्बरहरू साँच्चै नै खुसी छौँ, किनभने हाम्रोमा कुनै पनि एउटा माध्यम थिएन। आज यो माध्यम एउटा बनियो र यो आज यो कमिटी 36जनाको कमिटी बनिएको छ र यो 36जनाको कमिटीमध्ये हामी कतिजना सेक्रेटरी प्रेसिडेन्टको दायित्वशील साथीहरूलाई यहाँ चयन गरियो। र अब हामी एउटा प्रण यस्तो गर्दैछौँ कि यो हाम्रो कैंजले ग्राम पञ्चायतमा 90% चाहिँ किसान बेल्टहरू छ र यहाँ निमुखा मान्छेहरू छ र यो मान्छेहरूको लागि अहिले हाम्रो लागि केही पनि छैन, त्यस्तो एउटै मात्र माध्यम हो एउटा जिपी। र जिपीमा ग्राम पञ्चायतमा जे जति पनि सहुलियतहरू आउँछ, यो हामीले जस्तै विडो पेन्सनहरू भयो, यो विधवा भत्ता भयो, ओल्ड एज पेन्सनहरू भयो, कृषक पेन्सनहरू भयो र यिनीहरूको लागि हामी अब लागि पर्नेछौँ। उहाँहरूले यो सही तरिकाले पाओस्। र अर्को कुरो चाहिँ यो छ भने अहिले यहाँको श्रम आयको स्रोत चाहिँ भन्नुपर्दाखेरि एउटा मात्रै छ कुरा, त्यो चाहिँ 100 डेज भनिन्छ, 100 डेज। र 100 डेज पनि त्यति सुचारू रूपले यहाँ हामीलाई चलेको जस्तो लाग्दैन। र अब हामी अल इन्डिया तृणमूल कङ्ग्रेसको पक्षबाट अब चाँडै नै हामी जिपीमा गएर हामी जिपीका सेक्रेटरीहरू, त्यहाँका पदाधिकारीहरूसँग हामी बसेर एउटा बैठक गर्नेछौँ र उहाँले पनि हामीलाई त्यो हाम्रो यो कुरोहरूलाई राम्रोसँगले निर्मूल गरेन भने हामी ब्लक अफिस, डिएम अफिसमा गएर हामी हाम्रो यो गाउँको सुधारको निम्ति, हामी यो गाउँको विकासको निम्ति हामी लागि पर्नेछौँ।